विद्यालयमा कर्मचारी र विद्यार्थीहरूमाझ यहाँ अर्थात् साधना केन्द्रको जस्तै व्यवहार वातावरण, जस्तै सुरुमा हल्ला गर्ने भनेको अलि नमान्ने तर पछि आफै बुझ्ने समझदार हुने वातावरण होस् भन्ने चाहन्छु। तर पल पलमा गाली गर्नै पर्ने, रातो पिरो बन्नै पर्ने किन होला? हजुरहरू जस्तै हँसिलो र रसिलो पेसाकर्मी र हामी साधक जस्तै कर्मचारी र विद्यार्थी कसरी बनाउन सकिएला? व्यवहारिक उपाय बताइदिनुहोस् न गुरुदेव। यही व्यवहारिक उपाय नै हामी गरिरहेछौँ। तपाईँ ध्यान चाहिँ सिकाउनुहुन्न बच्चा बच्चीलाई, अनि कहाँबाट तपाईँका बच्चा बच्ची ठिक ठाउँमा आउँछन्? मानिस जे जे गर्न जन्मेको हो त्यो चाहिँ नगर्ने, त्यो चाहिँ नसिकाउने, अरू अरू सिकाउने, अनि म महान शिक्षक भएँ, महान शिक्षाविद भएँ भनेर बस्ने। हरेक व्यक्ति ध्यान सिक्न जन्मिएको हो, बुझ्नुहोला। ध्यानेनात्मनि पश्यन्ति केचिद मात्मनमात्मन अन्य साङ्ख्येन योगेन कर्म योगेन चापरे, 13:24 भगवद् गीता। तिमीलाई तिम्रो जीवन मात्र ध्यानले चिनाउनेछ, मात्र ध्यानले चिनाउनेछ। शिक्षकको पहिलो कर्तव्य हो कि बच्चा बच्चीलाई ध्यान सिकाइदियो। आज शिक्षकले कर्तव्य पुरा गरेको मैले देख्दिनँ। म पनि शिक्षक रहेँ जीवनभर, तर भगवानको कृपाले मेरो ढङ्ग कस्तो रह्यो भने हरेक कक्षामा म ध्यान गराउँथेँ। बच्चा बच्चीहरू भाग्थे मलाई देख्दा, कतिले मन पराउँथे। तर अहिले 20 वर्ष 25 वर्षपछि मलाई सन्देश पठाउँछन्, हरेक दिन दुईटा तिनवटा आइरहेका हुन्छन्, अद्भुत तपाईँले के सिकाइदिनु भयो आज, त्यसले म कति ठुलो समस्याबाट बचेँ, मलाई कत्रो ठुलो चोट परेको थियो, त्यो चोट मैले सहन सकेँ, हजुरलाई धन्यवाद भनेर यति धेरै सन्देशहरू आउँछन्, यति धेरै सन्देश आउँछ। शिक्षकको धेरै ठुलो जिम्मेवारी हुन्छ। शिक्षक पेसा चान्चुन पेसा हो र? नियम के हो तपाईँलाई बताइदिउँ। तपाईँलाई जति मान्छेले श्रद्धा गर्छन् त्यति नै तपाईँ जिम्मेवार हुनुपर्छ। कसैले मलाई नमस्कार गरे भने मैले यसमा मेरो गौरव गरिमा केही पनि देख्दिनँ, मैले जिम्मेवारी देख्छु कि यो व्यक्तिको जीवनमा मैले सकारात्मक परिवर्तन ल्याउनुपर्छ, होइन भने त्यो नमस्कार मेरो लागि महँगो हुन्छ। मेरो आफ्नो हैसियत के छ जो मलाई नमस्कार गरोस्? मेरो अहिले म बसेर बोलिरहेको छु, जसले मेरो जीवन चलाएको छ, मेरो मस्तिष्कको सानो स्नायु तलमाथि गरिदियो भने के म बोल्न सक्छु? मेरो यो भोकल कोडको मेरो यो यन्त्रलाई अलिकति चलाइदियो, त्यो जसले मेरो शरीर चलाइरहेको छ उसले भने म के बोल्न सक्छु, के अरूलाई मद्दत गर्न सक्छु? मेरो जीवन मेरो होइन के, म अरू कसै कुनै महान शक्तिको जीवन हो। र मलाई कसैले नमस्कार गरेका होइनन् शिक्षकको हिसाबले, शिक्षा नाम गरेको तत्त्वलाई नमस्कार गरेका हो, शिक्षकलाई होइन। र त्यो व्यक्तिलाई मैले ध्यान नै सिकाइदिनँ भने कक्षामा कसरी बस्छ? हेर्नुहोस् त, 2018मा संसारभरिका शिक्षा मनस्विदहरू, एजुकेसन साइकोलोजिस्टहरूको अमेरिकामा भएको भेलाले एउटै निष्कर्ष निकाल्यो। निष्कर्ष के निकाल्यो? शिक्षामा सबभन्दा ठुलो बाधा के होला? शिक्षामा सबभन्दा ठुलो बाधा इन्टर्नल डायलग हो, बच्चा बच्चीभित्र चल्ने नकारात्मक विचार हो भनेर निकाल्यो। सबभन्दा ठुलो बाधा शिक्षामा। अब बच्चा बच्चीलाई मतिर ध्यान देऊ भन्ने, तर ध्यान उसँग भएन दिन्छ। उसको प्रेमीलाई ध्यान दिने कि प्रेमिकालाई ध्यान दिने कि परिवारलाई ध्यान दिने कि किताबलाई ध्यान दिने कि शिक्षकलाई ध्यान दिने, मलाई बताउनुहोस्। उसँग ध्यान छ कि छैन तपाईँले कहिले सोध्नु भएको छ? नभएको ध्यान उसले कसरी दिन्छ? अनि यसले ध्यान दिएन भनेर उसलाई उल्टो हामी फेल गरिदियौँ। जो विद्यार्थी कमजोर छ बिचरा ध्यान दिन नसक्ने भएको छ, उसलाई मद्दत गर्ने कि फेल गर्ने हो? त्यस कारणले एफ ग्रेड मनुष्यमाथिको कलङ्क हो।
र मैले केवल केही विषय, 5वटा विषय पढाएको भरमा बच्चा बच्चीलाई मैले फेल भनिदिइरहेको छु। बाँकी रहेको जीवनमा सफल हुन्छन् कि उनी? बुद्ध पो बन्छन् कि? सर आइज्याक न्युटन पनि त स्कुलबाट ड्रप आउटै थिए। त्यही प्रतिभा छ कि? के तपाईँले तपाईँको विद्यार्थीको सबै कुरा हेरेर फेल गर्नुभएको छ? छैन। आजको फेल भन्ने प्रणाली बहुत खतरनाक छ र मनुष्यमाथिको कलङ्क हो यो। 7वटा विषयमा मात्रै विद्यार्थीको मापन हुन्छ? उसले राम्रो भोजन पो पकाउन जान्दथ्यो कि त्यसमा भयानक राम्रो थियो कि तपाईँको मापन हुन्छ त्यसमा? राम्रो लुगा सिउन पो जान्दथ्यो कि राम्रो नाच्न पो जान्दथ्यो कि तपाईँको इतिहासको अङ्कमा त त्यो आउँदैन। उसलाई पौडी खेल्न पो आउँथ्यो कि उसलाई मिठो बोल्न पो आउँथ्यो कि तपाईँको अङ्कगणितको हिसाबमा देखिँदैन त्यो। शिक्षा बहुत कठोर भएको छ। त्यही भएर शिक्षालाई अध्यात्मले त अविद्या भन्छ। कर्मचारीहरूमा पनि काम मान्छेले कसरी गर्छ हेर्नुहोस् त रिसर्च। ध्यान गर्ने व्यक्तिको कामप्रतिको लगाव 16 गुणासम्म बढ्छ। त्यो ध्यान हामीले गरायौँ कर्मचारीहरूको माझमा, आपसी सम्बन्ध राम्रो बनाउन ध्यान गरायौँ, गराएनौँ? यहाँ मित्रहरू आउनुभएको थियो, पहिलो दिन धेरै गर्मी अनुभव भएको थियो, आज तेस्रो दिन कम गर्मी अनुभव भयो। हेर्दै जानु होला, सातौँ दिन तपाईँलाई गर्मी नै छैन यहाँ भन्ने लाग्छ। के बाहिर घाम कम भएका हुन् हाम्रो लागि? यहाँ कुनै परिवर्तन होइन। तपाईँ जति साधनाको गहिराइमा जानुहुन्छ त्यति गर्मी जाडो अर्थपूर्ण नै रहँदैन। हेर्नु होला, अलि दिनपछि भोजनमा नुन हालेको छ कि छैन त्यो पनि थाहा पाउनुहुन्न। तपाईँलाई अमृत जस्तै लाग्छ नुन नहालेको भोजन पनि, तपाईँलाई मतलबै लाग्दैन। तपाईँको जिब्रोले जब ईश्वरको स्वाद लिन थाल्छ नि, संसारका कुराको स्वाद सकिन्छ, यो बुझ्नु होला। त्यही भएर यति मजाले यहाँ जमेर बसिराख्नु भएको छ। अहिले यस्तो छ, अबको 15 दिनपछि कस्तो होला यहाँ विचार कल्पना गर्नुहोस्। हामी यही हो, परिस्थिति यही हो, तर सबै कुरो बदलिँदै जान्छ गहिराइमा जाँदै गएपछि। गहिराइले सबै कुरो बदलिदिन्छ। त्यसकारणले विद्यालय कार्यालयमा अनिवार्य ध्यान प्रारम्भ गरौँ, विद्यालयलाई अविद्यालय बन्नबाट रोकौँ। कार्यालयलाई अहिले काम गर्न अप्ठ्यारो बनाउने ठाउँलाई कार्यालय भनिन्छ भन्ने व्याख्या छ। व्यक्ति त्यति धेरै तनावले जान्छ, एकछिन त बसेर ध्यान गराउनु स्वजागरण विधि छ, 15 मिनटको मात्रै विधि छ। नेपाल सरकारको गृह मन्त्रालय, परराष्ट्र मन्त्रालयले पहल गरिरहेको छ, तर सरकारले पहल गरेर मात्रै पुग्दैन, त्यो धेरै ठुलो स्वेच्छाले सहभागिता पनि चाहिन्छ। त्यो 15 मिनटको ध्यानको विधि गराउनुहोस् अनि हेर्नुहोस् कि हाम्रा कार्यालयहरूमा कस्तो परिवर्तन आउँछ। संसारभरिको बग्रेल्ती अनुसन्धानहरू, रिसर्चहरू उपलब्ध छन्, म त्यतातिर जान चाहन्न।